ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। म आज विश्वासी मित्रहरूलाई के भन्न चाहन्छु भने, कतिपय विश्वासी मित्र मात्रै नभएर कति मानिसहरू हुनुहुन्छ, संसारको मानिसहरू अर्काको धेरै कुरा काट्ने बानी हुन्छ है। यसले ऊ गर, ऊ गर, यता संसार एउटालाई सुनाउँदै अर्कोलाई सुनाउँदै है, गाउँ गाउँ हुँदै संसार फैलाउने बानी छ भने नि मित्रहरूलाई म यो काम चाहिँ नगर्नुलाई अनुरोध गर्दछु। किनभने नि अर्काको कुरा काट्ने, खेदो गर्ने, अरूलाई नराम्रो भन्ने मान्छे चाहिँ नि मृत्युको योग्य हुन्छ नि। बाइबलमा यसरी लेखिएको छ है, रोमी 1 अध्यायको 29 देखि 32 पदमा यसरी लेखिएको छ, तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका हुन्छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदखैले भरिएका हुन्छन् र तिनीहरू कुरौटे है, कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता काम गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। हालेलुया, हालेलुया। साँच्चै नै आज कति विश्वासी मित्रहरू है, यो कुरो अर्काको कुरा काटिराख्नु भएको हुन्छ, धेरै कुरा गर्नुहुन्छ हो। त्यस्तो मित्रहरूलाई है, सबैले त गर्नुहुन्न तर कतिपयले गर्नुहुन्छ। त्यस्तो मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यदि तपाईँहरूले अर्काको कुरा काट्दै हुनुहुन्छ, अर्काको कुरा चाहिँ नराम्रो नराम्रो कुरा चाहिँ सबैतिर फैलाउँदै हुनुहुन्छ भने नि तपाईँहरूले विचार गर्नुहोस् है, कुरौटेहरू पनि मृत्युको योग्य हुन्छन् भनेको छ बाइबलमा है। कुरौटे पनि मृत्युको योग्य हुन्छन् है। अनि परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि, परमेश्वरले भन्नुभएको यो वचन जान्दा जान्दै पनि तपाईँहरू यो काम गर्ने मात्र होइन है। तपाईँ र म चाहिँ कतिपय कुनै ठाउँमा चाहिँ काम गर्ने मात्र होइन, काम गर्नेहरूसँग पनि पूर्ण सहमत हुन्छौँ है। यदि कसैले कुरौटे काम गर्दै हुनुहुन्छ भने त्योसँग सहमत गर्नेहरू पनि मृत्युको योग्य हुन्छन् भनेको छ बाइबलमा। त्यही भएर हामीले कुरौटेहरूलाई साथ दिनु भनेको चाहिँ मृत्युलाई आफ्नो बनाउनु हो। त्यसैले मित्रहरूलाई म के भन्न चाहन्छु भने, अर्काको कुरा गर्न छोडिदिनुहोस्, नगर्नुहोस्। तपाईँलाई जेसुकै बौला, पागल, फटा होइन, साइको जेसुकै भन्नुहोस्, झुटा, झुटा शिक्षा जेसुकै भन्नुहोस्, छोडिदिनुहोस्, भन्नेलाई भन्ने दिनुहोस्। तर न्याय गर्ने चाहिँ नि एकमात्र परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। कुरौटेहरू चाहिँ मृत्युको योग्य हुन्छन् भनेको चाहिँ के त, उनीहरू चाहिँ अब आफै बुझ्नुहोस्, नरकको योग्य हुन्छन् है, नरकको योग्य हुन्छन् कुरौटेहरू। यदि तपाईँहरूको चाहिँ तपाईँ अनि मेरो कुरौटे बानी छ भने चाहिँ आजदेखि हामीले सुधार्नुपर्छ है मित्रहरू। बाइबलले चाहिँ हामीलाई यसरी चेतावनी दिन्छ कि कुरौटेहरू चाहिँ मृत्युको योग्य हुन्छन् है। त्यही भएर अर्काको कुरा काट्नु चाहिँ खराब कुरा हो। यो कुरा चाहिँ हामीले सुधार्नुपर्छ। हामीले हिजोको दिनमा जानेर अथवा नजानेर अर्काको कुरा काट्यौँ होला, अबको दिनमा चाहिँ, आउने दिनमा चाहिँ नयाँ भएर जिउन सिक्नुपर्छ मित्रहरू। नत्र हामीलाई चाहिँ स्वर्ग जानु धेरै गाह्रो छ मित्र, त्यति सजिलो छैन स्वर्ग जानुलाई। त्यो अर्काको कुरा काट्ने समयमा नि तपाईँ र मैले चाहिँ नि प्रभुको कामहरू गर्नुपर्छ, रोगी बिरामीहरूको लागि प्रार्थना गर्नुपर्छ है, सेवा सङ्गति गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ। यो समयमा चाहिँ हामीले यो गर्न सक्छौँ मित्रहरू। तर कुरा काट्ने मान्छेहरूलाई चाहिँ नि यो बाइबलले अनुमति दिँदैन है, अनुमति दिँदैन। अब बाइबलले अनुमति नदिएको नि एक शब्द पनि हामीले नि बाइबलको विपरीत गर्नु हुँदैन है मित्रहरू। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर कुरौटेहरू चाहिँ मृत्युको योग्य हुन्छ नै मित्रहरू। यो कुरा हामीले विचार गर्नुपर्छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्, जय होस्। हालेलुया, हालेलुया। हामी सबै दाजुभाइ दिदीबहिनी हो है। अनि कसैले कसैको कुरा काटेर चाहिँ हामी कोही ठुलो हुँदैनौँ। कसैले चाहिँ तपाईँको कुरा काट्दैछ भने तपाईँ सानो हुनुहुन्न, र तपाईँको बारेमा कसैले कुरा काट्दैछ भने त्यो कुरा काट्ने मान्छे पनि ठुलो भइहाल्दैन है मित्रहरू। तपाईँको कसैले कुरा काटेर तपाईँ नर्क जाने होइन, र तपाईँको कसैले कुरा काटेर त्यो कुरा काट्ने मान्छे पनि स्वर्ग जाने होइन। यो चाहिँ विचार गर्नुहोस् है मित्रहरू। हालेलुया। प्रभु येशूको जय। हालेलुया।